24 गते घटना त एउटा कलङ्क हो नि त, कालो दाग हो नि त। त्यस विषयमा बोल्दै नबोल्ने भन्ने कुरा त त्यो त स्पष्ट छ त्यसको नियत। तर यो त कसैले कुनै प्रयोजनका लागि बनाएको आयोग होइन, त संवैधानिक आयोग हो, संविधानले स्थापना गरेको आयोग। र यसको विश्वव्यापी एउटा चाहिँ यसको आफ्नै यसको नेटवर्क छ, विश्वव्यापी यसको मान्यता छ होइन, विश्वव्यापी रूपमा रिकग्नाइज छ यो चाहिँ आयोग। यसले गरेको कुरा त भोलि त यो त ठुलो मिनिङ राख्छ नि, अर्थ राख्छ नि। गौरीबहादुर कार्की र मानवाधिकार आयोगको प्रतिवेदनमा त आकाश पातालको भिन्नता छ नि। गौरीबहादुर कार्की एक त आफैमा संदिग्ध व्यक्ति हुन् त्यो घटनामा होइन, आरोपित मान्छे, त्यो घटनामा एउटा पक्षमा उभिएका मान्छे हुन्। त्यही कुरा बुझेर तत्कालीन सरकारले आफ्नो होइन चाहिँ प्रतिशोध साध्नका लागि र आफ्नो ढाकछोप गर्नका लागि, आफ्ना कर्तृत्वहरूको ढाकछोप गर्नका लागि उनको नेतृत्वमा एउटा छानबिन आयोग बनाए। त्यसले जुन प्रयोजन र जुन उद्देश्यका लागि गरेको थियो त्यही गर्यो होइन। 23 गतेको चाहिँ एकदम अतिरञ्जित र पूर्वाग्रही र प्रतिशोधपूर्ण ढङ्गले एउटा चाहिँ अन्नेसरी अनावश्यक एउटा प्रतिवेदन ल्यायो। 24 गतेको विषयमा बोल्दै बोलेन। तर यद्यपि नेपालको कन्टेक्समा त 24 गतेको घटना त एउटा कलङ्क हो नि त, कालो दाग हो नि त। त्यस विषयमा बोल्दै नबोल्ने भन्ने कुरा त त्यो त स्पष्ट छ त्यसको नियत। तर यो त कसैले कुनै प्रयोजनका लागि बनाएको आयोग होइन, त संवैधानिक आयोग हो, संविधानले स्थापना गरेको आयोग। र यसको विश्वव्यापी एउटा चाहिँ यसको आफ्नै यसको नेटवर्क छ, विश्वव्यापी यसको मान्यता छ होइन, विश्वव्यापी रूपमा रिकग्नाइज छ यो चाहिँ आयोग। यसले गरेको कुरा त भोलि त यो त ठुलो मिनिङ राख्छ नि, अर्थ राख्छ नि। अनि यसले कोही मान्छे दोषी हुन्, यो चाहिँ मानवाधिकार यसले चाहिँ गम्भीर उल्लङ्घन गरेको छ होइन, मानवाधिकारका घटनाहरूको यो दोषी हो भन्ने कुरा यसले चाहिँ डिक्लेयर गर्दा त भोलि त कुनै पनि देश जान पाउँदैन नि त मान्छे, अन्तर्राष्ट्रिय कानुन आकर्षित हुन्छ नि होइन। त्यसैले मानवाधिकार आयोगको प्रतिवेदन चाहिँ सामान्य कुरा होइन र यसलाई अब आंशिक रूपमा यसलाई राम्रो मान्न सकिन्छ, तर पूर्ण रूपमा यो पनि कहीँ न कहीँ सत्ताको दबाब प्रभाव होइन बाट पछाडि नहटेको, त्यहाँबाट चाहिँ प्रभावित भएको देखिन्छ।